हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ नेप्से 71.2 अङ्कले बढेको छ। नेप्सेमा राम्रो इन्क्रिमेन्ट देखिएको छ र भोल्युम पनि बढेको देख्न सक्छौँ हामीले। भोल्युम चाहिँ 5.1 बिलियन भोल्युम आएको छ। राम्रो भोल्युम सहित मार्केट अप भएको छ। र आज चाहिँ मार्केटमा जुन हाम्रो पहिलाको ट्रेन्डिङ सेक्टर थियो हाइड्रो पावर र फाइनान्स, यिनीहरूमा चाहिँ अलिकति करेक्सनै देखिएको छ। आज पनि यिनीहरू चाहिँ राम्रोसँग बढ्न सकेको छैन। पहिलाको ट्रेन्डिङ सेक्टर एउटा डेभलपमेन्ट ब्याङ्क हो, त्यो चाहिँ 1.18%ले राम्रो नै ठिकै नै बढेको छ। र आज मार्केटमा चाम देखाएको भनेको चाहिँ इन्सुरेन्स सेक्टरहरूले हो होइन। नन लाइफ इन्सुरेन्स चाहिँ 8.17% बढेको छ भनेदेखि सबैभन्दा धेरै लाइफ इन्सुरेन्स सेक्टर चाहिँ 9.78% बढेको छ। एकदमै राम्रो इन्क्रिमेन्ट देखिएको छ। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको यो कमिङ डेजको डिरेक्सन के हुनसक्छ त्यसको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि अर्को चाहिँ मलाई एकदमै धेरै मेसेज आइरहेको कुरो चाहिँ के लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा ट्रेन्ड आइसकेको हो कि अब सबै पैसा यता सिफ्ट गर्नुपर्ने हो भनेर सोधिरहनु भएको छ। त्यसकोमा चाहिँ मेरो टेक के छ, टेक्निकल्ली के देखाउँछ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई चर्चा गरिदिनेछु है त। र हाम्रो एउटा नोटिस पनि दिन चाहेँ, टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ 7 बजेबाट चल्दैछ बेलुकाको। इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा र त्यसपछि डिस्क्रिप्सनमा राखिदिएको छु है त युट्युबमा। त्यसपछि सुरुमा कुरा गरौँ आजको क्यान्डलबाट, आजको क्यान्डल भन्दा पनि अस्तिको बिहिबारको क्यान्डलबाट कुरा गरौँ। यो बिहिबारको चाहिँ एउटा इन्डिसिसिभ दोजी क्यान्डल बनेको थियो र यो क्यान्डललाई ट्रेड गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि यो क्यान्डलको हाईभन्दा माथि मार्केट जान्छ भनेदेखि चाहिँ त्यसपछि मार्केटमा पोजिटिभ हुन सकिन्थ्यो भने यो क्यान्डलको लोभन्दा चाहिँ मार्केट तल जान्छ भनेदेखि चाहिँ मार्केटको डाउनवर्ड डिरेक्सन छ भने हामीले बुझ्न सक्छौँ। तर यो क्यान्डलको हाईलाई ब्रेकआउट गरेर यो क्यान्डलको हाई भनेको 2542 43को लेभलमा थियो भने त्यसलाई ब्रेकआउट गरेर मार्केट चाहिँ 2591मा पुगेको छ भनेदेखि मार्केट पोजिटिभ नै देखिएको छ। त्यसपछि अर्को हाम्रो है यसरी यो प्राइस च्यानल ड्र गरेका छौँ हामीले र त्यसपछि मार्केट यो घट्दो क्रममा, यो घट्दो क्रमदेखि नै तपाईँहरू यदि मलाई फलो गर्दै हुनुहुन्छ भनेदेखि यो घट्दो क्रमदेखि नै मार्केटमा यस्तो घटेको बेलामा प्यानिक सेल नगरौँ। मार्केटले एउटा राम्रो स्विङ लिन्छ, मार्केटले जहिले पनि यस्तो यो सधैँभरि यति बेला त एकदमै प्यानिक सिचुएसन तरिकाले दिनदिनै घट्ने, भिसेप पनि नलिकन घट्ने भइरहेको अवस्थामा मैले भनिरहेको थिएँ कि प्यानिक सेल चाहिँ नगरौँ होइन। मार्केटले भिसेप रिकभरी लिन्छ, बरु रिस्क मिनिमाइजेसन भिसेप रिकभरी लिएको बेलामा गर्नुहोला। मार्केट लगातार घटेको घटे गर्न सक्दैन, घट्ने नै भयो भने पनि एउटा स्विङ लिन्छ भनेर यो घट्दो क्रममा प्यानिक सिचुएसनको बेलामा मैले तपाईँहरूलाई चाहिँ नोटिस दिएको नै हो होइन। र मार्केट चाहिँ अब यो तल्लो लेभलमा हाम्रो यो 2260को लेभलको आसपासमा आएर चाहिँ मार्केट अलिकति फर्केको छ, भिसेप रिकभरी लिएको छ होइन। र त्यसपछि अहिलेको लागि चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ यो अप्पर ट्रेन्ड लाइन हो है। मैले पहिले अहिले यो मार्केट बढ्दो क्रममा होइन, यो घट्दो क्रममा पनि भनेको थिएँ भिसेप रिकभरी लिन्छ र भिसेप रिकभरीको टार्गेट चाहिँ हाम्रो यो अप्पर ट्रेन्ड लाइनसम्म चाहिँ हुन्छ फर्स्ट टार्गेट भन्ने कुरा गरेका थियौँ। र हाम्रो फर्स्ट टार्गेट चाहिँ हाम्रो एचिभ हुन लागेको छ होइन, फर्स्ट टार्गेट चाहिँ एचिभ हुन लागेको छ। त्यही भएर चाहिँ यो घट्दो क्रममा यदि होइन, मैले भनेको कुरा राम्रो सुन्नु होला, यदि यो घट्दो क्रममा प्यानिक भएर सेल गर्न लाग्नु भएको थियो, पैसा निकाल्नु छ तपाईँलाई, पैसा निकाल्नु नै छ बजारबाट, तपाईँलाई अर्को काम छ भनेदेखि चाहिँ तपाईँले रिस्क मिनिमाइजेसन गर्ने, पैसा अलिकति निकाल्ने लेभल चाहिँ अब चाहिँ आयो होइन। यो घट्दो क्रममा प्यानिक भइरहेको बेलामा होइन, यो अप्पर ट्रेन्ड लाइनको नजिकमा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ आवश्यक परेको पैसा चाहिँ अलिकति मार्केटबाट यहाँबाट निकाल्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब अरू जसलाई चाहिँ अहिले पैसा तुरुन्तै आवश्यक छैन भनेदेखि चाहिँ उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो अप्पर ट्रेन्ड लाइनमा पुगेपछि चाहिँ मार्केटमा कस्तो खालको सप्लाई आउँछ होइन, मार्केटमा सप्लाई आउँदाखेरि डिमान्ड कस्तो खालको क्रिएसन हुन्छ, 5 मिनटको क्यान्डलहरू हेर्नु पऱ्यो हामीले त्यति बेला। र त्यसपछि मार्केट बढ्दा कस्तो भोल्युम आउँछ, मार्केट घट्दा कस्तो भोल्युम आउँछ, त्यो कुराहरूलाई नोटिस गर्नु पऱ्यो। र यो अप्पर ट्रेन्ड लाइनमा चाहिँ अलिकति सप्लाई आउनु सक्ने एरिया चाहिँ हो। यदि यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर मार्केट माथि जान्छ भनेदेखि चाहिँ हामी मार्केटमा एकदमै पोजिटिभ हुन सक्छौँ। र अब चाहिँ एउटा सप्लाई आउने जोनमा चाहिँ मार्केट आएको छ। अब यो अप्पर ट्रेन्ड लाइनसम्म चाहिँ अब हेर यस्तै यो 2600को आसपासको 2600देखि 2630को लेभलको आसपासमा पर्छ यो अप्पर ट्रेन्ड लाइन होइन कमिङ डेजमा। र त्यो लेभलमा 2600देखि 2630को लेभलको आसपासमा चाहिँ कस्तो खालको चाहिँ मार्केटमा यो सेलिङ प्रेसर आउँछ अथवा त्यो सेलिङ प्रेसर आउँदाखेरि बायरहरूले कस्तो तरिकाले त्यहाँ लिन्छन् होइन, त्यो आएको सेलिङ प्रेसरलाई थाम्न सक्छन् कि सक्दैनन्, त्यो कुराहरूलाई चाहिँ हामीले कमिङ डेमा चाहिँ राम्रोसँग नोटिस गर्नु पर्यो है त। र त्यसपछि हामी इन्डिकेटर वाइज कुरा गरौँ। इन्डिकेटर वाइज हाम्रो सुपर ट्रेन्डले अस्तिको दिनमै बाई सिग्नल दिएको हो। सुपर ट्रेन्डले फ्याक्टर 3 लगाउँदा हिजोको दिनमा र फ्याक्टर 2 लगाउँदा अस्तिको दिनमा, मार्केट ओपनको हिजो र अस्ति भनिरहेको छु मैले, त्यति बेला नै बाई सिग्नल दिएको हो। त्यसपछि हाम्रो आरएसआईको चाहिँ कुरा गर्ने हो भने आरएसआईले चाहिँ 50को लेभललाई ब्रेकआउट गरेको छ, 54को लेभलमा छ। 50को लेभलभन्दा माथि गएपछि एउटा ट्रेड लिन सकिने एरिया हो। 60भन्दा माथि आरएसआई यदि जान्छ भनेदेखि हामी झनै पोजिटिभ हुन सक्छौँ। म्याग्डीबाट हामी हेर्छौँ भनेदेखि म्याग्डीमा लगातार यो पोजिटिभ एरियामा हिस्टोग्राम लाइनहरू चाहिँ बढ्दै बढ्दै छ। यो म्याग्डीको कुरा हामीले पहिल्यैदेखि यसरी यो नेगेटिभ एरियामा हिस्टोग्राम लाइन सानो सानो हुँदैदेखि नै कुरा गर्दै आएका हौँ र फाइनली पोजिटिभ क्रसओभर दियो अस्तिको दिनमा। र अब चाहिँ पोजिटिभ एरियामा चाहिँ के गरेको छ त, हिस्टोग्राम लाइनहरू ठुल्ठुलो बन्दैछ र म्याग्डीमा एउटा डाइभर्जेन्स पनि देखिएको छ होइन। त्यो कुरा मैले तपाईँहरूलाई भनिहालेँ। प्राइस एक्सनले चाहिँ यहाँ म्याग्डीको यो लाइनहरूले चाहिँ हायर लो बनाएको छ भने यो प्राइस एक्सनले चाहिँ लोवर लो बनाएको थियो, डाइभर्जेन्स देखिएको छ, त्यो भनिहालेका छौँ। र हामी यहाँ डिआई लाइन्सहरूबाट हेर्छौँ भनेदेखि आज एउटा के भएको छ भन्दाखेरि यो पोजिटिभ डिआई लाइनले चाहिँ नेगेटिभ डिआई लाइनलाई क्रस ओभर गरेर मासतिर गएको छ भनेदेखि डिआई लाइनहरूबाट पनि हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ अहिलेको लागि है त। र त्यसपछि हाम्रो यहाँ मुभिङ एभरेजको चाहिँ यो सर्ट टर्मको लागि हामी हेर्नको लागि 5 दिनको र 20 दिनको मुभिङ एभरेज लगाउँछौँ। 5 दिनको र 20 दिनको मुभिङ एभरेजले चाहिँ अहिलेसम्म पनि पोजिटिभ क्रस ओभर दिइसकेको छैन। यदि यसले पनि पोजिटिभ क्रस ओभर दिन्छ भनेदेखि हामी झनै पोजिटिभ हुन सक्छौँ बजारमा है। त्यसपछि हाम्रो अघि मैले ट्रेन्ड लाइनको कुरा गरेँ र अहिले चाहिँ हामी यहाँ फिबोनाची ड्र गरौँ। फिबोनाची चाहिँ हामीले यो हाई होइन, यो 2828को हाईदेखिबाट यो 2260को लोसम्म एउटा फिबोनाची ड्र गर्दाखेरि चाहिँ हाम्रो 0.618को लेभल भनेको चाहिँ 2611मा पर्छ र यो 2611को लेभलमा चाहिँ अलिकति अलर्ट रहनुपर्छ, किनभने लगभग लगभग यही एरियाको नजिकमा चाहिँ हाम्रो यो फिबोनाचीको रेसिस्टेन्ट पनि छ। र त्यसपछि हाम्रो जुन अघि प्यारलल च्यानल ड्र गरेको थिएँ मैले, त्यसको अप्पर रेसिस्टेन्ट लाइनको रेसिस्टेन्ट पनि छ होइन। हामीले यसरी ड्र गर्दाखेरि यसको रेसिस्टेन्ट पनि लगभग लगभग यही एरियामा पर्छ होइन, लगभग लगभग यही एरियाको आसपासमा पर्छ भनेपछि हामी चाहिँ यो एरियामा चाहिँ अलिकति अलर्ट हुनुपर्छ। त्यहाँ पुगेर मार्केटले कसरी रियाक्सन देखाउँछ त्यो कुरालाई हेर्नुपर्छ है। त्यसपछि पिभोट पोइन्टको एङ्गलबाट हेर्छौँ भनेदेखि हाम्रो विकली पिभोट 2471को लेभलमा थियो होइन यो विकको लागि, र आज यो मार्केट ओपनको पहिलो डे यो विकको 2471भन्दा माथि नै क्लोजिङ गरेको छ भनेदेखि विकली पिभोटबाट पनि मार्केट राम्रो नै देखिएको छ है त। त्यसपछि अब आज हामी यहाँ कुरा गरौँ यो, त्यसपछि मैले भोल्युमको कुरा गरिनँ। भोल्युम एकदमै राम्रो आएको छ, मार्केटको इन्क्रिमेन्टलाई चाहिँ भोल्युमले सपोर्ट गरेको छ। 5 अर्बभन्दा पनि माथिको भोल्युम आएको छ, 4 अर्बको आसपासमा आइरहेको भोल्युम चाहिँ 5.1 अर्ब आएको छ भनेदेखि भोल्युमले मार्केटलाई सपोर्ट गरेको छ। भोल्युमबाट पनि मार्केट बढ्दा बढेको भोल्युमले चाहिँ पोजिटिभ मान्न सक्छौँ हामीले। त्यसपछि लाइफ इन्सुरेन्स सेक्टरको कुरा गरौँ होइन। धेरैजनाको क्वेसन चाहिँ अब के लाइफ इन्सुरेन्सतिर सेक्टर यो ट्रेन्ड सिफ्ट भइसकेको हो होइन, हामीले ट्रेन्डलाई फ्रेन्ड बनाएर नै हो मार्केटबाट पैसा कमाउने, के ट्रेन्ड सिफ्ट भइसकेको हो भनेर भन्नुभएको छ। र अहिलेलाई नै चाहिँ अब ट्रेन्ड सिफ्ट नै भइसक्यो, ट्रेन्ड नै सिफ्ट भइसकेको चाहिँ भन्न मिल्दैन होइन। ट्रेन्ड भनेको हामीले 1-2 दिनको 2-4 दिनको होइन, अलिकति लङ्गर फ्रेममा होइन, जस्तो गरी डेभलपमेन्ट ब्याङ्कहरू, त्यसपछि हाइड्रो पावरहरू, फाइनेन्सहरू अघिल्लो बुलमा मार्केट 2200, 2300, 2400को लेभलबाट 3200को लेभल पुग्दाखेरि एकदमै बढेको बढे बढ्दो क्रममै थियो नि होइन। त्यस्तै ट्रेन्ड चाहिँ लाइफ इन्सुरेन्समा आएको हो कि होइन भनेर हामीले हेर्नको लागि चाहिँ एटलिस्टमा पनि एउटा साइकल कम्प्लिट गर्न दिनुपर्छ। हामीले के गर्न दिनुपर्छ त भन्दाखेरि यसरी यहाँ मैले ड्र गरेको हेर्नु तपाईँहरूले, एटलिस्टमा पनि होइन, यो हाई पोइन्टभन्दा यो हाई पोइन्ट माथि र यो लो पोइन्टभन्दा यो लो पोइन्ट माथि होइन, यस्तो तरिकाले चाहिँ मार्केट जान्छ भनेदेखि होइन लाइफ इन्सुरेन्समा हायर हाई र हायर लो होइन। जस्तै अब हाम्रो अघिल्लो लो भनेको यो 12,070को लेभलको आसपासमा बनाएको रहेछ। मार्केट यदि करेक्सन आउँछ होइन, यहाँबाट बढेर कहाँसम्म पुग्छ, त्यसपछि करेक्सन आएर मार्केट फर्किँदाखेरि चाहिँ यो लो पोइन्टभन्दा अर्को लो पोइन्ट चाहिँ माथि बनाउनु पर्यो। त्यसपछि मार्केटले हाई बनाउँदाखेरि चाहिँ कहाँ बनाउनु पर्यो त भन्दाखेरि यो 15,671को लेभलभन्दा माथिल्लोपट्टि चाहिँ अर्को हाई बनाउनु पर्यो। भनेपछि चाहिँ त्यहाँनिर एउटा हायर हाई र एउटा हायर लोको श्रृङ्खला कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ बल्ल हामीले यसमा अलिकति मेजर ट्रेन्ड नै आयो, अलिकति लामो नै जान्छ यो ट्रेन्ड भनेर हामीले बुझ्न सक्छौँ। अहिलेको लागि चाहिँ अब सर्ट टर्मको लागि राम्रो नै देखेको छ। यो प्यारलल च्यानल जुन हामीले ड्र गरेका छौँ यो लाइफ इन्सुरेन्समा घट्दो क्रमको, यसको अप्पर रेसिस्टेन्ट लाइनले होइन, नेप्सेले चाहिँ यो अप्पर रेसिस्टेन्ट लाइनले अहिलेसम्म ब्रेकआउट गर्न सकेको छैन भनेदेखि लाइफ इन्सुरेन्सले चाहिँ ब्रेकआउट गरेको छ भनेदेखि यो पोजिटिभ नै देखिएको छ। एकचोटि तपाईँहरूले चाहिँ यसरी माथि गएर त्यसपछि एउटा करेक्सन आएर यो प्यारलल च्यानलको अप्पर रेसिस्टेन्ट लाइनमा रिटेस्ट गरेर यदि फर्किन्छ भनेदेखि, यदि फर्किने सिम्टम देखाउँछ भनेदेखि त्यसपछि चाहिँ यसमा ट्रेन्ड आउन लाग्यो भनेर यसरी यहाँ करेक्सन आएको बेलामा यो च्यानलको अप्पर रेसिस्टेन्ट लाइनलाई रिटेस्ट गर्न आएको बेलामा चाहिँ ब्रेकआउट गरेको पोइन्टलाई रिटेस्ट गर्न आएको बेलामा चाहिँ हामीले चाहिँ एउटा रिटेस्ट स्ट्र्याटेजी युज गरेर यति बेला बाई गर्न सक्छौँ है त। त्यसपछि चाहिँ अनि ट्रेन्ड आयो भने ट्रेन्ड हो कि होइन भने अझै कन्फर्म हुनको लागि चाहिँ हायर हाई बनाउनु पऱ्यो, यो अगाडिको हाईभन्दा नयाँ हाई चाहिँ माथि बनाउनु पऱ्यो। त्यस्तो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। जहिले पनि ट्रेन्ड आएको भन्नलाई चाहिँ एउटा साइकल कम्प्लिट हुनु दिनुपर्छ, एउटा हायर हाई र एउटा हायर लो, एटलिस्टमा पनि यति कुरालाई चाहिँ हामीले हेर्नुपर्छ है त। त्यसपछि नन लाइफको सिचुएसनमा पनि त्यही छ, नन लाइफ पनि राम्रो देखेको छ, भोल्युमसहित ब्रेकआउट गरेको देख्न सक्छौँ हामीले, भोल्युमसहित अप्पर रेसिस्टेन्ट लाइनलाई चाहिँ ब्रेकआउट गरेको देख्न सक्छौँ। र यो यसमा पनि मैले त्यही नै भन्न चाहेँ, ट्रेन्ड आएको हो कि होइन भने थाहा पाउनलाई चाहिँ हामीले एटलिस्टमा पनि एउटा हायर हाई र एउटा हायर लोको श्रृङ्खला हेरौँ होइन, हतार नगरौँ। त्यसपछि मार्केटमा यो अब भोलि नेप्से ओभरअल नेप्से इन्डेक्सै हेरौँ, नेप्से इन्डेक्सले नै अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सक्छ कि सक्दैन।
त्यो कुरा पनि हामीले अब्जर्भेसनमा राख्नुपर्छ। त्यसपछि चाहिँ अब पुरै अरूहरू सेक्टरबाट सिफ्ट हुने होइन, पहिला पहिला हाइड्रो डेभलपमेन्ट फाइनेन्समा रिसेन्टली जुन हाम्रो 3200सम्मको मार्केटमा त्योबाट हामीले पैसा कमाइएको थियो भनेदेखि अब चाहिँ ट्रेन्ड सिफ्ट भएको हो कि होइन भनेर आइडेन्टिफाई गरेर यो लाइफ नन लाइफमा इन्ट्री गर्नको लागि चाहिँ त्यस्तो कन्फर्मेसनहरू चाहिँ हामीले एकचोटि हेर्नुपर्छ है त। अलिकति लङ्गर फ्रेममै ट्रेन्ड जान लाग्यो हो कि होइन भनेर थाहा पाउनको लागि त्यो यदि देखिन्छ भनेदेखि म अभियसली तपाईँहरूलाई खबर गराउने छु है त। मैले त्यति नै भने आजको लागि। र हाम्रो टेक्निकल एनालाइसिसको अनलाइन क्लास चाहिँ बेलुका 7 बजेबाट स्टार्ट हुँदैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा पनि राखिदिएको छु होइन, कमेन्ट सेक्सनमा पनि छ, डिस्क्रिप्सनमा पनि छ, त्यहाँ मेसेज पठाउन सक्नुहुन्छ है त। हस्, thank you.